माया मार्ग अर्थात् एउटा मसानघाट कविताको शीर्षक। यति बेला तिमीलाई इसारा गर्न सक्दिनँ म, तिम्रा आँखाहरूतिर हेर्न पनि सक्दैन मनले। सबै कुरा तय छ, अझ भनौँ पटक पटक निगरानीमा छ जीवन। युद्धग्रस्त आकाशमा विपत्तिएको बकुल्ला जस्तै अत्तालिन्छ मन। सबै अस्तव्यस्त छ, कोलाहलपूर्ण छ सडक। तर शून्य र संवाद रहित भएका छन् विचारहरू। मौन व्रतमा बसे जस्तो लाग्छ आफ्नै चेतनाको स्वर। कसैले साउती मार्दा पनि भयभीत हुन्छु म। मानिसहरूको हाँसोले पनि तर्साउँछ मलाई। सबै संदिग्ध छन्, कसैमाथि विश्वास गर्न सकिने अवस्था छैन। मन्दिरका भगवान, विद्यालयका शिक्षक, अस्पतालका डाक्टर र सँगै हिँडिरहेको साथी जो कोही छद्मवेशी भइदिन सक्छ। आफ्नो भविष्यको स्वार्थलाई सफा कपडाले बेरेर ती महान पात्रहरू जुनसुकै शक्तिपीठमा आफ्नो शिर निहुराउन सक्छन्। स्वार्थको माला उनेर आफूलाई हरेक द्वारद्वारमा उपस्थित हुन सक्छन्, किनकि यो हत्याराहरूको समाज हो। यहाँ त ईश्वर पनि दिन दहाडै मारिन सक्छन्। के हो आस्था र विश्वास, के हो हृदयमा पलाउने प्रेमको देवता, त्यो उनीहरूको किताबमा लेखिएकै छैन सायद। फलामका हतियार भन्दा पनि धारिला छन् ती स्वार्थका हतियार। त्यही हतियारले चुट्दै लगेको छ मलाई। एउटी गरिब प्रेमिकाको चित्कार लेख्न यति बेला असमर्थ छन् मेरा शब्दहरू। म कहाँ छु, कुन भयानक भट्टीमा जलिरहेकी छु, म आफैलाई थाहा छैन। तिमीलाई इसारा गरेर के गर्नु, नजिकै आएर तिमीले सुन्न सक्दैनौ मेरो ढुकढुकीको गीत, छाम्न सक्दैनौ छातीमा बलिरहेको अग्निज्वाला, बरु प्रस्तुत गर्छौ जलिरहेको मेरो आत्मा अगाडि तिनै माया मार्गका असीमित अभिव्यञ्जना। तर मलाई यति बेला ती माया मार्गका अश्लील कथा सुन्ने कुनै रुचि छैन। स्त्री हुनुको सिङ्गो कालखण्ड मभित्र दमित छ। कैयौँ लक्ष्य र सपनाहरू अल्पत्र छन्। म चाहन्छु तिमीसँग भेट हुनु अगावै निदाउन पाऊँ एउटा निन्द्रा र बिउजन सकु सबेरै। मलाई मेरा बाँकी सपनाहरूको कथा लेख्नु छ। यो माया मार्गको प्रेत आत्मालाई मसान घाट पुर्याएर मोक्षको यात्रा गर्नु छ।